विधेयकको बारेमा मैले जुन दिन शिक्षकहरूसँग सम्झौता भएको थियो त्यो दिन सार्वजनिक रूपमा भनेको थिएँ, यो आज गरिरहेको 9 बुँदे नगद हो, यो नगदी हो, साउनदेखि लागू हुन्छ, साउनदेखि लागू हो। तर शिक्षक साथी महासङ्घहरू आएर के भन्नु भन्दाखेरि उपसमितिको प्रतिवेदन सार्वजनिक भएपछि उपसमितिको प्रतिवेदनप्रति उहाँहरूले असहमति राखेर दबावका कार्यक्रमहरू स्वीकार सुरु गर्नुभयो र के भन्नु भन्दाखेरि 75को 78को 80को सम्झौता पनि हाम्रो लागू हुनुपर्छ भनेर कसेपछि ल तिमीहरू दबावको कार्यक्रम गर्छौ भने गर, मलाई मतलब छैन भनेर शिक्षा मन्त्रीले भन्न सक्छ? भन्न मिल्छ? मिल्दैन नि। किन भन्दा मभन्दा अगाडिका पनि ती तिनटै सम्झौता शिक्षा मन्त्रालयका कहीँ शिक्षा मन्त्रीले सही गर्नुभएको छ, कहीँ शिक्षा सचिवले सही गर्नुभएको छ, शिक्षा मन्त्रालयका पदाधिकारीहरूले सही गरेका छन्, महासङ्घका प्रतिनिधिहरू छन्। अनि मैले त्यो सम्झौतालाई ध्यानमा राख्नु पऱ्यो कि परेन? मैले उहाँहरूलाई एउटै कुरा भने, संविधानले मान्ने र मुलुकको अर्थतन्त्रले धान्दै ती मागहरू तपाईँहरूको सम्बोधन हुन्छ भने ला हुनुहोस्, अहिले किन दबावको कार्यक्रम गर्नुहुन्छ भनेर मेरो मन्त्रालयमा उहाँहरूलाई बोलाएँ। यहाँ हाम्रो शिवजी यहीँ हुनुहुन्छ, उहाँको संयोजकत्वमा मैले 3-4 सदस्य एउटा टोली बनाइदिएँ र त्यसले 6 राउन्ड जति वार्ता गर्यो। त्यो एकचोटि त्यो वार्ता गरिसकेपछि त्यो वार्तामा आएका कुराहरू कतिपय मिलेका छन्, कतिपय मिलेका छैनन्। ल मिलेका कुराहरूलाई चाहिँ कसरी हाल्ने त अहिलेको कानुनमा? किनभने म तपाईँहरूलाई प्रश्न भन्छु, मन्त्रीको हैसियतले म फेरि शिक्षक साथीहरू सडकमा जाउन् भन्ने चाहन्न। सरकारले अलिकति लजिलो भएर आफ्नो खर्चले धान्न सक्नेसम्म माग पुरा गर्छ भने शिक्षकहरूले सडकमा जानुपर्ने अवस्था बन्द गरिदिउँ भन्ने हो। के त्यसो सोचेर मैले गल्ती गरिरहेको छु र? मैले गल्ती गरिरहेको छु भन्ने मलाई लाग्दैन। त्यसैले हामीले 75का 78का 80का साथीहरू अहिले ठुल्ठुलो कुरा गर्नुहुन्छ, उहाँहरू जो जसले सहमति गर्नुभएको थियो त्यो सहमति आफ्नो पालामा चाहिँ किन कार्यान्वयन नगरे? अनि यो विधेयक ल्याउँदा त्यो सहमतिमा किन नहालेको? मैले प्रश्न गर्दा प्रश्न गर्ने ठाउँ त छ नि, तर ती प्रश्नहरू पनि म गर्दिनँ। सबैको सहमतिले यो विधेयकलाई सकेसम्म राम्रो बनाउने हो, सकेसम्म शिक्षकहरूका समग्र सम्भव जायज र उपयुक्त मागहरूलाई सम्बोधनै गरेर जाने हो। त्यो चाहे 75का हुन्, चाहे त्यो 78का हुन्, 80का हुन्। 9 बुँदेमा मेरो कमिटमेन्ट हो, त्यो त कार्यान्वयनमा जान्छ। अब अरू पनि साथीहरूले गर्नुभएको त व्यक्तिगत रूपमा त गर्नुभएको होइन, कोहीले शिक्षा मन्त्रीको हकमा रूपमा गर्नुभयो होला, कोहीले शिक्षा सचिवको रूपमा गर्नुभयो होला, त्यसप्रति पनि सरकारको दायित्व त हुन्छ। ल ठिक छ, तिनीहरूलाई पनि पुरा गर्न सकिने जति गरौँ भनेर भन्यौँ। एक चरणको वार्ता टुङ्ग्यो, उहाँहरूका केही केही कुरा केही हाम्रामा चाहिँ यो चाहिँ हामीले सक्दैनौँ पनि भनेका छौँ। ल सक्छौँ भने मागहरूलाई अबको शिक्षा विधेयकमा कसरी सामेल गर्ने भनेर त म पोखरा जानुभन्दा अगाडि एउटा शिक्षकहरूकै कार्यक्रममा जानुभन्दा अगाडि एक दिन राति 10 बजीसम्म शिक्षा सचिवसहित मन्त्रालयका पदाधिकारीहरू राखेर अर्को दिन 9 बजीसम्म बसेर हामीले वर्कआउट गऱ्यौँ। हामीले त्यति मात्र वर्कआउट गरेनौँ, हामीले दरबन्दी मिलानको रिपोर्ट आएको छ, झन्डै 21,000 दरबन्दी प्रावि तहमा बढी छ, तर झन्डै त्यति 20-21 हजार नै निमावि र माविमा पुगेको छैन। त्यो भएर हामीले के भन्यौँ भने अबसम्म त प्राइमरीको दरबन्दी हामीले नखोल्ने होला। र त्यसो हुँदाखेरि हामीले के देख्यौँ भन्दाखेरि धेरैतिरबाट आएको छ, स्थानीय निकायले सक्नु भएको छैन, माथिबाट गरिदेऊ भनेको छ। त्यो के भन्दाखेरि विद्यालयहरू मर्ज गर्ने कुरा र दरबन्दी मिलान गर्ने कुरा। त्यो दरबन्दी मिलान गर्दाखेरि जुन दरबन्दी बढी हुन्छ त्यसमध्येका योग्य साथीहरूलाई कसरी निमाविमा लैजाने, कसरी माविमा लैजाने, त्यो वर्कआउट पनि कानुनी रूपले मिल्छ, कति मिल्छ, कति मिलाउन सकिन्छ, हामी मन्त्रालयमा त्यो वर्कआउट गरिरहेछौँ। मैले पनि सही गरेँ, उहाँले पनि सही गरे। असार 15 मलाई के लाग्छ यो महिनाभरि हाम्रो मन्त्रालयभित्रको हाम्रो वर्कआउट सक्छौँ र समितिका सबै साथीहरू अति सहिष्णु साँच्चै समाधान खोज्न सिन्सियर भएर लाग्नुभयो भने असार 15सम्ममा हामीले यो प्रतिनिधि सभाबाट, हामीले फेरि संसदबाट भनेको छैनौँ, होइन हौ, हामीले बडा ट्याक्टफुल्ली भनेका छौँ, असार 15 सम्ममा हामीले प्रतिनिधि सभाबाट पारित गर्ने प्रयत्न गर्नेछौँ भनेर भने। पोखरामा साथीहरूले के धम्क्यो, शिक्षक पानका साथीहरूको हेडमास्टरहरूको सम्मेलन थियो, उहाँहरूले के भन्नुभयो भन्दाखेरि विधेयक ल्याउने मात्र होइन, असार 15को सट्टा असार 17मा ल्याउनुहोस्, टाइम बाउन्ड हुँदैन, तर विधेयक राम्रो ल्याउनुहोस्। कुरो त ठिकै हो नि, जसरी पनि असार 15 भित्र जस्तो पनि ल्यायो भने त होइन होला, सम्भव भएसम्म असार 15 भित्र मैले पनि सही गरे, उहाँले पनि सही गरे, हामी असार 15 भित्र यो विधेयकलाई लैजान प्रयत्नशील छौँ। तर तपाईँहरूले के भन्नुहोस्, मेरो चाहिँ मैले टाइम त्यो 15 गतेलाई सम्झिरहेको छु, तर हामीले मन्त्रालयमा गरिरहेको वर्कआउटलाई हेर्दा हामी असार 15 गतेको टार्गेटलाई मिट गर्ने कुरालाई ध्यानमा राख्नुहोस् है भनेर मैले उहाँहरूलाई पनि भनेको छु र समितिमा त्यो हामी छिटै नै जान्छौँ। हामीले यो 75 78 80का मागहरूलाई पनि सम्बोधन गर्न सक्यौँ भनेर। तर केही नीतिगत कुराहरूमा त किनभने विधेयकको ओनरसिप त समितिले मात्र होइन, सरकारले पनि हो। सरकारले त हुन्छ भन्ने कुरा होइन, कार्यान्वयन गर्ने हो। जे कुरा कार्यान्वयन गर्न सकिँदैन ती विषयमा सरकारले आफ्नो धारणा पनि लुकाउँदैन, स्पष्ट रूपले राख्छ र विधेयकलाई सकेसम्म छिटो असार 15, अहिले चाहिँ भनौँ न असार 15लाई हामीले टार्गेट मानेका छौँ। असार 15 भन्दा अगाडि यो विधेयकलाई कमसेकम प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने मामलामा सरकार गम्भीर छ, जिम्मेवारीका साथ लागिरहेछ। र कतिपय विषय शिक्षाको विषय भने एउटै यो टुङ्गिने विषय होइन कि नयाँ नयाँ हाम्रो समाजमा नयाँ नयाँ समस्याहरू आउँछन्, नयाँ नयाँ चिन्तनहरू आउँछन्, नयाँ नयाँ विचारहरू आउँछन्, नयाँ नयाँ विकासका चरणहरू आउँछन्। कानुनले त्यसलाई सम्बोधन गर्ने हो। ल भन्नुहोस् त, अचेल अस्ति तराईमा गएर आएको मैले त्यो उसको के अरे कानुन समितिको एउटा रिपोर्ट हेरेको, कस्तो परस्पर बाध्यको रिपोर्ट छ भने एकातिर छोरीको बिहाको उमेर घटाइदियो भनेको छ, अर्कोतिर चाहिँ लिभिङ टुगेदरलाई कानुनी मान्यता दिने बारेमा सोच भनेर भनेको छ। त्यसलाई राम्ररी गहिरेर हेर्नुहोस्, त्यो एक आपसमा बाजिने कुरा हो। अब लिभिङ टुगेदर हाम्रो समाजमा चल्यो, तर कानुनले त मानेको छैन नि। समाज जहिले पनि अगाडि अगाडि हुन्छ, कानुन पछाडि बन्छ। कानुनलाई मात्रै समाजले पछ्याउँदैन कि समाजमा नयाँ नयाँ समस्याहरू आएपछि कानुन बनाउनु पर्ने आवश्यकता हामीले नै फिल गर्छौँ। त्यसैले शिक्षाको क्षेत्रमा पनि आज जे बनायौँ त्यो सम्पूर्ण पूर्ण हुन्छ होइन। आज हामीले जारी गरेको कानुन 5 वर्षपछि 10 वर्षपछि फेरि त्यसमा कतिपय कुराहरू थप्नुपर्ने हुन्छ। त्यसैले कानुन निर्माण पनि आफैमा गतिशील प्रक्रिया हो भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ।